तपाईहरू हेटौँडा आउँदै हुनुहुन्छ वा हेटौँडामा हुनुहुन्छ भने चाहिँ घुम्नै पर्ने ठाउँ हो शहीद स्मारक हेटौँडा। यहाँको सबभन्दा धेरै दामी लाग्ने ठाउँ भनेको चाहिँ यही हो है। यो बाहुन जस्तो लामो नाक भएको गोही, अनि यो के के खाइरहेको इमु चरा, अनि यो क्वाक क्वाक गर्दै हिँडिरहेको हाँसहरू, अनि यो डरलाग्दो चिल, अनि यो हेर्दै चोरु चोरु लाग्ने जरायो हो कि मृग हो, र यो दिउँसै सुतिरहेको उल्लु, अनि यो प्यारो प्यारो खरायोको बच्चाहरू, र यो हेर्दै रहर लाग्दो रङ्गी चङ्गी मयुर, र यो दिउँसै सुतिरहेको अल्छी बाघ हो कि चितुवा हो हेरेर तपाईले काठमाडौँको चिडियाखाना भनेर नझुक्किनु होला। यो पार्कमा चाहिँ सधैँजसो भिडभाड नै रहन्छ। अझ शनिबारको दिन त पाइला टेक्ने ठाउँ पनि हुँदैन। नहोस् पनि किन, यहाँ के के मात्रै छैन। 3-4 घण्टा त यसै टाइम पास हुन्छ। एडभेन्चर मनपर्नेलाई कोलम्बसको राइड छ, फोटो खिच्नलाई यस्तो राम्रो फाउन्टेन छ, अनि भूकम्प अगाडिको यो पित्तलको धरहरा पनि छ है। अनि बगैँचा फुलहरू मनपर्नेलाई त यता गए नि फोटो खिच्ने ठाउँ, उता गए नि हेर्ने ठाउँ, जताततै हरियाली रङ्गी चङ्गी नै छ। यो जालीभित्र हिँड्दा त यस्तो मजा आउँछ झन्, टक्क दायाँ बायाँ माथि जताततै फुलै फुल, अझ फोटो पनि एकदम बवाल आउँछ यहाँ त। टक्क यो मदन भण्डारीको शालिगको अगाडिको यो झोलुङ्गे पुलमा त मान्छेहरू पैसा तिरेरै वारपार गर्छन्। हेटौँडा आउँदा छुटाउनै नहुने घुम्ने ठाउँ भनेको चाहिँ यही हो। ट्याक्क गेट नजिकै टिकट काउन्टर छ। टिकट काटेर भित्र गइसकेपछि घुम्न पनि पाइयो, ड्राई पिकनिकहरू गर्न पनि पाइयो, सभा हलहरू पनि छ। यहाँ त चलचित्रको सुटिङ, ड्रोन क्यामेराहरूबाट विभिन्न फुटेजहरू समेत खिच्न पाइन्छ। टिकट काटेर भित्र छिर्ने बित्तिकै एउटा प्रदर्शनी कक्ष राखिएको छ। विशेष गरी बिदाको दिन अथवा अन्य दिन पनि स्कुले भाइ बहिनीहरूको चाहिँ टन्नै भिड लाग्ने गर्दछ। यो बाहेक पनि धेरै फुर्सदिला यात्रीहरू चाहिँ यहाँ घुम्न आउने गर्दछन्। हेटौँडाको नजिकै अनि लामो समयसँग रमाइलो गर्नको लागि चाहिँ यो ठाउँ एकदमै उपयुक्त छ। भर्याङ चढ्दै जाँदा लोभ्याउने भनेको चाहिँ ऊ यो अगाडिको सेतो खम्बा जस्तो स्ट्रक्चर हो। अनि यता लेफ्टपट्टि हेर्नुहोस् त, यो कोलम्बस। एकछिन त मान्छेहरू चढ्नलाई डर माने भने पनि रोकिएर हेर्न भने रमाइलो मान्छन्।
कोलम्बसबाट अगाडि बढ्दै जाँदा यो नेपालको नक्सा अनि त्यस पछाडि सबभन्दा दामी यो के पो स्ट्रक्चर पनि बवालै डिजाइन छ है। यसको अगाडि घुमी घुमी फोटो खिच्ने त यस्तो दामी दामी फोटो आउँछ। ड्राई पिकनिक गर्नेहरूको ठुलो भिड लागिरहेको हुन्छ, कतै नाचिरहेका हुन्छन्, कतै गाइरहेका हुन्छन्, कतै फोटो खिचिरहेका हुन्छन्। फुलको बगैँचा मन पराउने, विभिन्न डिजाइनको फुलको राखेको यो के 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 डिजाइनहरू मन पराउनेलाई त आहाहा बवालै ठाउँ छ नि यो। हेर्नु त यहाँ। म चाहिँ यो मदन भण्डारी भन्दा अगाडिको पैसा तिरेर जाने पुलबाट पारी नगइकन अर्को फेरिमा घुम्दै जाने पुलबाट गएँ है त। त्यहाँबाट जाँदाखेरि चाहिँ झन् धेरै चिज देखिन्छ है। यो पुलबाट जानुभन्दा उताबाट जाँदा धेरै कुराहरू देखिन्छ, तर यताबाट जान मिल्दैन क्यारे, सायद उताबाट आउने हो कि क्या हो जस्तो लाग्थ्यो यहाँ त। काठमाडौँको जावलाखेलको जूमा गएर देखिने जनावरहरू जस्तै अलिअलि जनावरहरू चाहिँ यहाँ पनि छ है। चितवनतिर जानुभयो भने चाहिँ नेचुरली भित्र बाघहरू खुल्लम खुल्ला हिँडिरहेको देख्न सकिन्छ। यो वाटर फाउन्टेन चाहिँ पहिला चाहिँ बवालै लागेको थियो, अहिले चाहिँ खासै लागेन। पानीको फोहोरा त उस्तै छ, तैपनि खै के भयो मलाई। अनि अहिलेको यो ट्याक्क फरफराइरहेको राष्ट्रिय झन्डा त मलाई जहाँ देखे पनि एकदम दामी लाग्छ। यो ढुङ्गाको कालो मूर्ति जस्तो देखिएकोमा चाहिँ शहीदहरूको टाउको प्रतिमा कोरिएको छ। अनि प्राय सबै ठाउँमा देखिने I love फलानु ठाउँ भनेको जस्तै नेपालको गौरव हेटौँडाको पहिचान भनेर यो लभ साइनको डिजाइन राखिएको छ। यहाँ पनि फोटो खिच्न लाइनै लाग्नुपर्ने हुन्छ। मेन भनेको यो पिकनिक गर्नको आउनको लागि, घुम्नको आउनको लागि, फोटोसोटो खिच्नको लागि चाहिँ एकदम दामी ठाउँ छ। दिनको 3-4 घन्टा टाइम पास त यहाँ यत्तिकै भइदिन्छ। यति धेरै ठुलो एरियामा फैलिएको छ यो ठाउँ। कम्तीमा पनि 12, 1, 2 बजेसम्म चाहिँ दिउँसो पुगिसक्नु होला। त्योभन्दा ढिला पुग्नुभयो भने त यो सबै ठाउँ घुमेरै भ्याउनुहुन्न। अब हतार हतार हिँड्यो भने त आधी घन्टामै भ्याइएला, तर मजाले फोटो खिच्दै आनन्दको भ्यू हेर्दै पिकनिकहरूमा नाचेको पनि हेर्न पाइयो, अरूहरूले फोटो खिचेको पनि हेर्न पाइयो, आफ्नै फोटो खिच्न नि पाइयो, जे गरे नि भयो 3-4 घन्टा त यस्तो मजा आउने ठाउँ छ नि। त्यसैले हेटौँडा आउँदै हुनुहुन्छ अथवा नजिक हुनुहुन्छ भने चाहिँ यो स्मारक पार्क घुम्न आउनुहोला।